हामी क्रसवे मण्डलीले वर्सिप रिन्युअल कन्फरेन्स को एउटा दर्शन राखेका छौँ। अनि नेपाली मण्डलीहरू ख्रिस्ट केन्द्रित बन्दै जान् अनि मण्डलीको जग चाहिँ ख्रिस्ट येशूमा बसालिएको होस्। अनि यो मण्डलीलाई बुझ्नको लागि हामी धेरै पहल प्रयासहरू गर्दैछौँ। अनि त्यो प्रयासहरूमध्येको एउटा यो मुख्य, जस्तै यो मण्डली भवन बन्दै थियो, हामीले दर्शन राखेका थियौँ, यो भवन चाहिँ एउटा रिसोर्स सेन्टर हुनेछ, जहाँबाट इनार, जहाँबाट उगाएर सेवा गर्दा नेपालभरि ख्रिस्ट केन्द्रित मण्डलीहरू स्थापना र वृद्धि हुनेछन् भन्ने एउटा दर्शन क्रसवे मण्डलीले बोकेको छ। अनि यसकारण हामी यसरी अब परमेश्वरको अनुग्रह भयो भनेदेखि वर्षेनी वार्षिक यो सम्मेलन गर्ने हाम्रो इच्छा रहेको छ। तपाईँहरूको प्रार्थनाको म अपेक्षा गर्दछु। साथै यो कन्फरेन्स चाहिँ हामीले अलिक फरक तरिकाले गर्छौँ। यसलाई चाहिँ एउटा सिम्पोजियम भन्न सकिन्छ। सिम्पोजियम, मेरो स्लाइड्सहरू सायद छ भनेदेखि म अगाडि बढिसकेको छु। सिम्पोजियम भनेको चाहिँ त्यो डेफिनेसनले के भन्दो रहेछ भन्दा, a formal occasion or informal occasion where specialists in particular area meet to discuss a subject of interest to them. विशेषज्ञहरूलाई आफ्नो विषयवस्तु लिएर आएर प्रस्तुत गर्नुहुन्छ र त्यसमा सहभागी हुनेहरूले त्यो विषयहरूलाई बुझ्ने र छलफल गर्ने, एक आपसमा बाँड्ने, अनि ती सबै यो छलफलको र यो गोष्ठीको शिक्षाहरूबाट चाहिँ लिएर गएर आफ्नो मण्डलीहरूमा, आफ्नो कार्यक्षेत्रहरूमा, आफ्नो सेवकाई क्षेत्रहरूमा हामीले यहाँ सिकेको कुराहरूलाई अभ्यास गर्न सकौँ है। अब यो सिक्ने, छलफल गर्ने र अभ्यासको लागि केही कुराहरू तय गरेर आफ्नो मण्डलीमा अथवा आफ्नो सेवा क्षेत्रहरूमा पुर्याउनु यो सम्मेलनको एउटा उद्देश्य रहेको छ भने त्यसबाट तेस्रो उद्देश्य हामीले राखेको छ, त्यो चाहिँ हो है, हामीहरूको मन विचारहरूमा नयाँ सङ्कल्पहरू आउन सकुन्। हाम्रो मन विचारहरूमा है केही परिकल्पनाहरू हामीले सृजना गर्न सकौँ। जहाँ हामीले थियोलोजी सिक्छौँ, ईश्वरशास्त्र सिक्छौँ, जहाँ हामीले मण्डलीको अभ्यासहरू सिक्छौँ र ती कुराहरूले चाहिँ है परमेश्वरको राज्य आएको, परमेश्वरको महिमाले बास गरेको, परमेश्वरको मानिसहरू जम्मा हुँदा र येशू ख्रिस्टले दिनुभएको मिसनलाई बोकेर हामी हिँड्दाखेरि चाहिँ है मानिस जातिहरूको लागि, विश्वव्यापी रूपमा मानिस जातिहरूलाई सबैभन्दा सुन्दर सङ्कल्पहरू उनीहरूले सृजना गर्न सक्छन्, उनीहरूले सङ्कल्प गर्न सक्छन्। अनि हुनसक्छ भोलिको पुस्ताले, हाम्रो छोराछोरी भाइ बहिनीहरूले मण्डलीहरूलाई सुन्दर बनाउनेछ है। ख्रिस्टले रचना गर्नुभएको ख्रिस्टको शरीर मण्डलीको उनीहरूले दर्शनहरू देख्नेछन् है। हिजोको जस्तो परम्परागत मात्र होइन, तर नयाँ सङ्कल्पहरू बोकेर उनीहरू अगाडि बढ्न सक्नेछन्। यो कुराहरू चाहिँ यो कन्फरेन्सको एउटा उद्देश्यमा रहेको कुराहरू मैले प्रस्तुत गरेको छु भने हामी जतिजना यहाँ छौँ, परमेश्वरले हाम्रो हृदय मनमा चाहिँ है र मलिलो माटो स्वरूप जहाँ बिउ रोपिएपछि त्यो उम्रन सक्छ, त्यहाँ सुहाउँदो वातावरण छ, त्यहाँ परिश्रम पुगेको छ, अनि त्यसले भोलि फल दिने है बोट बिरुवाहरू हाम्रो जीवनमा उम्रन सकोस्। अनि हाम्रो हृदयहरू चाहिँ ती कुराहरूले परमेश्वरको वचनको बिउ रोपिने मलिलो माटोहरू स्वरूप हुन सकुन्। अनि यसरी हामी बसेर 3-4 दिनसम्म यो गोष्ठीमा हामी सरसल्लाह गर्नेछौँ, धेरै कुराहरू प्रस्तुतबाट हेर्नेछौँ, डिस्कस गर्नेछौँ, प्रस्तुतिहरू सुन्नेछौँ। अनि ती कुराहरू हामीले तपाईँको हातमा यो पुस्तिकाहरू छ, यो नोटबुक छ, अनि बिचबिचमा योपालि यस्तो खालको खाली पानाहरू राखिएको छ। चित्रहरू कोर्नुहोस्, शब्दहरू लेख्नुहोस्, शब्दांशहरूलाई कुनै प्रकारले लेखिराख्नुहोस्, जुन कुरा चाहिँ तपाईँले भोलि आफ्नो मण्डलीमा लगेर अभ्यासको लागि केही विचारहरू गर्न सक्ने है अवस्थाहरू अरू पनि तपाईँले सेयर गर्न सक्नुभएको होस्। आजको मेरो सेसन चाहिँ पृष्ठ 19देखि सुरु भएको छ। छोटो नोट्सहरू यसमा छ, माथि स्लाइड्सहरू पनि हुनेछ सायद। अनि हामी अगाडि बढौँ स्लाइडमा। अनि यो कुराहरूलाई म तपाईँको माझमा छोटकरीमा आज प्रस्तुत गर्न चाहन्छु। हुन्छ, आशा छ तपाईँले साथ दिनुहुनेछ। म छोटो प्रार्थना गरेर आजको सेसनमा जानेछु। Let us pray. प्रभु परमेश्वर, तपाईँले सृष्टिमा मानिसहरूको लागि र असल सङ्कल्प राख्नु भएको थियो। अनि आदम र हव्वालाई आफ्नो स्वरूप दिनु हुँदाखेरि अदनको बगैँचामा उनीहरूको साथमा तपाईँले आफ्नो असलताहरू, आफ्नो विचार अनि संसार सृष्टिको सुन्दरताहरू उनीहरूसँग बाँड्ने त्यो विश्राममा उनीहरूलाई आह्वान गर्नुभएको थियो। अनि त्यो करारमा प्रभु हामी वचनमा देख्दछौँ, तपाईँले आफ्नो जातिहरूलाई पुरानो करारमा इजरायललाई, नयाँ करारमा येशू ख्रीष्टद्वारा आफ्नो चेलाहरूलाई अनि आज हामी मण्डलीलाई तपाईँले निमन्त्रणा दिनुहुन्छ। तपाईँको उपस्थितिमा बसेर सिक्ने, बुझ्ने अनि हाम्रो आफ्नो जीवनको लागि के सङ्कल्पहरू कोर्ने, के परिकल्पना गर्ने, किनकि वचन प्रकाशको पुस्तकले भन्दछ येशू ख्रीष्ट हाम्रो माझमा हिँडडुल गर्नुहुन्छ। उहाँ पवित्र परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। पवित्र आत्माले तिमीहरूलाई मैले बोलेको वचनहरू सिकाउनुहुनेछ। आउनुहोस्, कम होली स्पिरिट। प्रभु हामीले सिक्ने, बुझ्ने अनि एक आपसमा वकालत गर्ने, अनि भोलि लिएर मण्डलीमा जाने कुराहरू तपाईँ प्रभुको वेदीमा अभिषेक गर्नुहोस्। हाम्रो जीवन तपाईँको प्रभु अगाडि राख्दछौँ। म बोल्ने हामी सुन्नेहरूको साथमा हुनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। क्रसवे चर्चमा यो सभा एक दुईवटा विषय पनि राख्नुपर्ने, एउटा सुसमाचारीय मिसन यो वर्षको थिम रहेको छ मिसनल चर्च। अनि नेपालीमा त्यसलाई ठिक्क शब्दको अभाव भयो, मिसनल भन्दा पनि बुझिन्थ्यो होला, तर कहीँ कतै यो मिसनको शब्द अहिले हामी अध्ययन गर्नेछौँ, कतै गलत अर्थ लाग्न जान्छ कि भन्ने सधैँ डर हुन्छ। यो शब्दले धेरै बोध, धेरै अर्थ, धेरै कनोटेसन्स बोकेको छ अनि त्यसलाई अलिकति व्याख्या गर्न आवश्यक हुन्छ, हैन। मिसनल भन्ने शब्दलाई म आफूले चाहिँ आज सुसमाचारको सुसमाचार मिसन त्यो शब्दको वरिपरि चाहिँ हामी येशू ख्रीष्टको सुसमाचार धारण गरेको मण्डली जो स्थानीय है कुनै पनि ठाउँ जग्गामा रहँदाखेरि येशू ख्रीष्टको शरीर बन्ने चेष्टा प्रयास उसले गर्दछ। अनि त्यो चाहिँ मिसनल चर्च भनेर हामी त्यसरी बुझ्ने गर्दछौँ। आज त्यसको व्याख्याहरू हेर्नेछौँ। भनेदेखि क्रसवे यो सम्मेलनको हामी एउटा रिफर्म, ऐतिहासिक रिफर्म मण्डली भएको कारणले त्यो पर्सपेक्टिभबाट, त्यो पक्षबाट हामी शिक्षा दिने, सुन्ने, बुझाउने गर्दछौँ। अनि यो विषयमा चाहिँ तपाईँहरू अवगत हुन आवश्यक हुँदछ। भनेदेखि हाम्रो मुख्य एउटा थिम चाहिँ रहेको छ laying foundation for missional church renewal in Nepal. सुसमाचारीय मण्डली, मिसन बोकेको मण्डली चाहिँ नवीनतातर्फ बढ्न सकोस् भन्ने हामीहरूको उद्देश्य र यो शीर्षक रहेको छ। नेपाली मण्डलीहरूमा सुसमाचारीय मिसन नवीनताको लागि हामी जग बसाल्दैछौँ। यो जग बसाल्ने प्रयासमा यो सम्मेलन गरिएको छ। जग बसाल्नु भनेको चाहिँ गएको वर्ष पनि म तपाईँको माझमा बाँड्दै थिएँ, विशेष गरी मत्ती 7 अध्यायको 24 देखि 27 पदसम्म येशू ख्रीष्टले भन्नुभएको उखान मैले प्रस्तुत गरेको थिएँ, जहाँ येशूले भन्नुभयो जसले मेरो वचन सुन्छ र त्यो पालन गर्छ त्यो व्यक्तिलाई चाहिँ म एउटा बुद्धिमान है घर बनाउनेको व्यक्तिसँग तुलना गर्छु, जसले आफ्नो घर चाहिँ चट्टानमा कुदेर जग बसाल्यो अनि त्यो मजबुत रह्यो। आँधीबेरी आयो, हुरी बतास आयो, भूकम्प गयो अनि त्यो अडिरह्यो। भनेदेखि एउटा निर्बुद्धिले चाहिँ बालुवामा सजिलो छिटो है सतहमा भयङ्कर देखिने प्रदर्शन योग्य मण्डली बनायो। अनि जब हुरी बतास आँधीबेरी आयो, छाल आयो, अनि त्यसको जगसम्म उखालेर त्यसलाई लगिदियो। अनि त्यो जग, त्यो निर्माणकर्ता चाहिँ येशूले भन्नुहुन्छ, जसले मेरो वचन सुन्छ तर पालन गर्दैन, उसको जीवन, उसको घर, उसको जीवन चाहिँ त्यस्तो हुनेछ। अनि यो जग बसाल्ने कुराहरूलाई आज तपाईँको माझमा छोटकरीमा मैले पहिलो कोरिन्थी 3 अध्यायबाट केही वचनको कुराहरू राख्न चाहेँ। तपाईँको हातमा बाइबल छ भनेदेखि पहिलो कोरिन्थी 3 अध्यायको एक दुईवटा प्रसङ्गलाई म प्रस्तुत गर्नेछु। अनि यो वचनको आधारमा हामी अगाडिको वचनतिर लाग्नेछौँ। आजको प्रसङ्गमा पहिलो कोरिन्थी 3 अध्यायको 10 पददेखि 15 पदसम्म यसरी लेखिएको छ। पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई उनीहरूको समय अनुकूल, उनीहरूको ऐतिहासिक प्रसङ्गमा यो वचनहरू दिँदै हुनुहुन्छ। तपाईँले विशेष गरी याद गर्नुभयो भनेदेखि है, एक अध्यायमा पावलले कोरिन्थीको मण्डलीलाई सम्बोधन गर्दैछ। कोरिन्थीको मण्डलीबाट दुई चारजना मानिसहरू पावललाई भेट्नको लागि एफिससमा हुनुपर्छ, आएका छन् र कोरिन्थीको मण्डलीमा यस्तो यस्तो कुराहरू भइरहेको छ है भनेर क्लोए भन्ने व्यक्ति र उसको घरानाले चाहिँ पावललाई सूचना दिएको छ। अनि त्यो सूचना पाउँदा हुँदै अवश्य पनि पावल धेरै रोए होला, किनभने कोरिन्थीको मण्डलीमा अधिकांश एकदमै धेरै समस्याहरू आएको उसले जुन कुराहरू चाहिँ पावललाई थाहा थियो कि ऊ त्यहाँ हुँदा पनि आफूले 18 महिना कोरिन्थमा बसेर मण्डली स्थापना गर्दाखेरि समाजको कुराहरू उसले देखेको थियो, उसले बुझेको भोगेको थियो। अनि उसलाई शङ्का थियो कि यो आफ्नो समयमा यदि मण्डली सचेत भएन भनेदेखि यी सामाजिक कुराहरूले मण्डलीलाई गाँजी लानेछ। अनि जब उसले त्यो सूचना, त्यो समाचार पायो कोरिन्थबाट क्लोएको परिवारले ल्याएको समाचार, ऊ चाहिँ अवश्य पनि धेरै दुखी भएर यी कुरा उसले सम्बोधन गर्दै पत्रमा लेखेका छन्। अनि त्यसकारण उनले 3 अध्यायमा भन्दछन्, विशेष गरी 3 अध्यायको 1 पद हेर्नुहोस् त, भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक मानिसहरू जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, स्पिरिचुअली म बोल्न सकिनँ, तर संसारिक मानिस, हेर्नुहोस् त, पावलले देखेको मण्डली हो, उसले बुझेको छ अनि समस्याहरू उसलाई थाहा छ, उसले सम्बोधन गर्दैछ आत्मिक जस्तो होइन, संसारिक मानिस जस्तो, ख्रिस्टमा दुधे बालकहरूसँग बोले जस्तै म बोल्न सकेँ। 2 पदमा मैले तिमीहरूलाई दुध खुवाएँ। अनि तल पद उसले आफ्नो मण्डलीले कसरी स्याहारेको छ, हुर्काएको छ, तल हामी हेर्दै गयौँ 9 पदमा, किनकि हामी परमेश्वरको सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरको खेत हौ, परमेश्वरको भवन हौ। पावलले भन्दछन् 9 पदमा, किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरको खेत हौ। मण्डलीलाई सम्बोधन गर्दै उसले भनेको छ, परमेश्वरको भवन तिमीहरू हौ। 10 पदमा, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार म घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ, अर्कोले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्। घर बनाउँदै जानेले यो जगमाथि घर बनाउँदै जानेले ध्यान दियोस्। 11 पदमा, किनकि जुन जग बसालिसकिएको छ, जो येशू ख्रिस्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ र तर त्यो आफै चाहिँ आगोबाट उम्कनेछ। पावलले मण्डली जुन कोरिन्थमा ऊ आफूले स्थापना गरेको थियो, त्यस मण्डलीलाई सम्बोधन गर्दै यी कुराहरू लेख्दछ। अनि कोरिन्थीको मण्डलीमा धेरै प्रकारको समस्याहरू थिए है। अनि ती समस्यालाई सम्बोधन गर्दै उसले यो पत्र उनीहरूलाई लेख्दैछन् कि मण्डली चाहिँ ख्रिस्टको शरीर हो, कस्तो जग हामीले बसाल्दैछौँ हामी विचार गरौँ है। जगको केही गुणहरू हुन्छ। एक नम्बर चाहिँ जग चाहिँ सतह मुनि हुन्छ है, सर्फेसबाट मुनि जग बसालिन्छ। अनि दोस्रो चाहिँ त्यो जगको बलले, त्यो जगको है गुणहरूले, त्यो जगमा के कुराहरू बसालिएको छ, कस्तो छ, कति फराकिलो छ, कति बलियो मजबुत छ भन्ने कुरामा चाहिँ त्यसमाथि बनेको कुराहरूको स्थायित्व, त्यसको है गुणहरू, त्यसको अडिने शक्ति है, भविष्य कति लामो समयसम्म टिकाउ हुन्छ भन्ने, कस्तो खालको भूकम्पसम्म यसले है प्रतिरोध गर्न सक्छ भन्ने कुराहरू चाहिँ त्यो जगमा है भर परेको हुन्छ। भने तपाईँ हामी आज मण्डलीको पास्टर अगुवाहरू, जसको निम्ति यो कन्फरेन्सहरू हामीले आयोजना गरेका छौँ है, हामीले ख्रिस्टको मण्डलीलाई ध्यानमा राखेर है यी कुराहरू विचार गर्नुपर्ने छ है। जहाँ उहाँले भन्नुभएको छ कुने ढुङ्गो चाहिँ येशू ख्रिस्ट आफै हुनुहुन्छ। यो जग बसाल्नु हुने है चाहिँ परमेश्वर स्वयं अनि येशू ख्रिस्टमा उहाँले यो जग बसाल्नु भएको छ। एफिसी 2 अध्यायको 20 पदले भनेको छ, हामी यहाँ देख्दछौँ, तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। एफिसी 2 अध्यायको 20 र 21 पद म तपाईँको माझमा पढेर सुनाउन चाहन्छु। त्यो घराना, माथि 19 देखि म पढ्नेछु। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घराना, 20 पदमा, त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। प्रेरितहरूको र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रिस्ट येशू चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। पावल भन्नुहुन्छ मण्डली चाहिँ येशू ख्रिस्टमा बसालिएको यो मन्दिर हो। अनि तपाईँ र मैले आज येशूको मण्डलीको सेवा गर्न चाहन्छौँ भनेदेखि एक नम्बर हामीले येशूलाई चिन्न अनि यो मण्डलीलाई पहिचान गर्न, चिन्न, बुझ्न तपाईँ र म चाहिँ हामी समय सिजनको लागि, हाम्रो जीवनकालको लागि हामी श्रमिकहरू हौँ। प्रभु हामी होइनौँ, यसको हकदार साहुहरू हामी होइनौँ, तर येशू ख्रिस्टको शरीरलाई सम्हाल्नको निम्ति केही समय हामीलाई प्रभुले पार्टनरसिपमा बोलाउनु भएको छ, उहाँसँग सहकार्य गर्न बोलाउनु भएको छ। अनि येशू ख्रिस्ट केन्द्रित मण्डली बुझ्नु पर्दा हामी चाहिँ उहाँको श्रमिकहरू हौँ है। यो निर्माण कार्य अवधिमा यो हामी बहालवालहरू केही समय यहाँ प्रभुको शरीर निर्माण गर्नलाई यो सिजनको लागि यहाँ छौँ। अनि सबै कुरा जाँचिनेछ, आगोले जाँच्नेछ, भूकम्पले जाँच्नेछ, जीवनमा आइपर्ने अनेक थरीको सङ्घर्षहरूले चाहिँ हाम्रो काम परिश्रमलाई जाँच्नेछ। अनि हामी सिकर्मी डकर्मी भएपछि साहुको गाली खान नपरोस्, किनभने मण्डलीको धनी त येशू ख्रिस्ट हुनुहुन्छ। He is the rightful Lord and owner of his church. तपाईँ र हामी सहकार्य गर्न युर्गन मोल्टमनले भन्नुभएको एकदमै प्रख्यात यो शब्दहरू छ, म तपाईँको माझमा राख्न चाहन्छु, स्लाइडमा छ भने। युर्गन मोल्टमनले भन्नुभएको छ, "It is not the church that has a mission of salvation to fulfill in the world. It is the mission of the Son and the Spirit through the Father that includes the church." विद्वान लेखक थियोलोजियनले भन्नुभएको छ, "It is not the church that has a mission." मण्डलीको आफ्नो मिसन होइन अरे यो है। उद्धार पुर्याउनको लागि, उद्धार दिनको लागि, बप्तिस्मा दिनको लागि हामीले रचना गरेको मिसन यो मण्डलीको होइन, तर यो चाहिँ परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रिस्ट र आज पवित्र आत्माद्वारा मण्डलीलाई सहकार्य गर्नलाई बोलाउनु भएको छ। हो, यो पक्ष चाहिँ हामीले जगमा बसाल्नु, बुझ्नु आवश्यक छ। अनि मात्र हामीले ख्रिस्टको मण्डली र मण्डलीको नवीकरण, मण्डलीको आराधनालाई हामी बुझ्न सक्दछौँ। त्यही शैलीमा क्रिस राइट भन्ने व्यक्तिले भन्नुभएको छ, उहाँको मिसन, परमेश्वरको मिसन भन्ने पुस्तकमा लेख्नुहुन्छ, mission Is our committed participation as God's people at God's invitation and command in God's own mission within the history of God's world for the redemption of God's creation. अब यो कतिपल्ट हामी देख्छौँ परमेश्वरको सम्पत्ति, परमेश्वरको योजना, उहाँको काम है, त त्यसमा कमिटेड भएर पार्टनरसिप गर्नको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ। ख्रिस्टको मण्डलीलाई बुझ्ने प्रयास गर्दैछौँ प्रियहरू। आज यहाँ बसेर हामीले सङ्कल्प गर्नुपर्ने, यो कन्फरेन्समा आएर हामीले कोर्दै गरेको कुरा चाहिँ खाकाहरू हुन्। यो ढलान यो लगाउनु अगाडि चाहिँ फर्मा ठोक्नुपर्ने रहेछ। फर्मा फ्रेम फर्मा ठोकेपछि अनि यो ढलान त्यो मसला हाल्दाखेरि ठिक ठाउँमा मजाले भयो। अनि यो कन्फरेन्स चाहिँ फर्मा ठोक्ने काम गर्दैछौँ हामीले, जहाँ भोलि मसला है कन्क्रिट चाहिँ जमाउन सकिन्छ। अनि तपाईँ र मैले त्यसको निम्ति यहाँ जम्मा भएका छौँ। आज नेपाली मण्डलीहरूलाई हेर्दाखेरि हामी अलिअलि केही कुराहरू खण्डन गर्नुपर्छ। तपाईँ हामी यसरी सँगै बस्दाखेरि विचार गर्दै जाँदा है, हामीले भोलि पर्सि 3 दिनसम्म हामीसँग समय छ, हामीले विचार गरौँ यो कुराहरूलाई कि हामी नेपाली मण्डलीहरू चाहिँ जब हामी वचन सुन्छौँ, है, मलाई लाग्छ परमेश्वरको वचनको गहनता है, हामी औँलाले कोटाउँदै 2 इन्ची खन्यो होला, 1 इन्ची 2 इन्ची खन्यो होला परमेश्वरको वचनको गहिराई। तर मोतीहरू हिराहरू चाहिँ समुद्रको गहिराईमा पाइन्छ प्रियहरू। अनि त्यसको निम्ति धेरै परिश्रम, त्यसको निम्ति धेरै लगानी, त्यसको निम्ति धेरै हामी समर्पित हुनुपर्ने, अध्ययन गर्नुपर्ने, है, सिक्न सिकाउन अनि सरसल्लाह गर्न, है, पुस्तकहरू अध्ययन गरेर त्यो गहनताहरू उगाउनु पर्ने जिम्मेवारी परमेश्वर तपाईँ र मलाई नेपाली मण्डलीको लागि दिनुभएको छ। किनकि हामी मैदानमा खेल्छौँ, सतहमा देखिने कुराहरूले आँखा आकर्षित गराउँदछ अनि ती कुराहरूमा हामी लालायित हुन्छौँ। हाम्रो लालचहरू चाहिँ सतहमाथि देखिने कुराहरूले हामीलाई आकर्षित गरेका कुराहरूमा हामी भवतरिँदै जान्छौँ। किनभनेदेखि सुरु गर्दाखेरि हामी सबैले एकदम स्वच्छ विचार सोचाइले सुसमाचारको आकर्षणले नै यीशु ख्रिस्टकै खातिर हामी मण्डली सुरुवात गर्दछौँ। तर बाटो हिँड्दै जाँदाखेरि चाहिँ धेरै हामीहरूमध्ये धेरैले बाटो बिराएर मिसनको खोजीमा हामी लागिरहेका छौँ। हुनसक्छ है। यसकारण तपाईँ हामी यसरी जम्मा हुँदाखेरि उहाँको राज्य आएको येशू ख्रिस्टको मण्डली जो चाहिँ संसारमा परमेश्वरको राज्यको राजदूतावास हो। मण्डली चाहिँ परमेश्वरको राज्य प्रसारण गर्ने, औपचारिक प्रसारण गर्ने है, उहाँको राज्यको मुखपात्रहरू, उहाँको राज्यको शब्द पत्र लेख गर्ने, सुसमाचार प्रचार गर्ने केन्द्र चाहिँ मण्डली हो। यसकारण हामी यो मिसनल मण्डलीलाई बुझ्नेछौँ। हाम्रो बिचमा वक्ताहरू विद्वान, उहाँले धेरैवटा पुस्तकहरू लेख्नु भएको छ। उहाँले सिकाउँदै गर्दाखेरि उहाँहरूको लागि मैले तयारी गर्नलाई यो इन्ट्रोडक्टरी ओरिएन्टेसन मात्रै दिँदैछु अनि उहाँहरूबाट हामीले धेरै सिक्न सकौँ है। एक दुईवटा कुराहरू उहाँहरूकै पुस्तकबाट मैले जोगाड गरेर ल्याएको छु अनि भोलि पनि यसलाई हामी अझै विस्तारमा सुन्नेछौँ। मिसनल मण्डली, नेपालमा सुसमाचारीय मिसन मण्डलीको बुझाइ कस्तो छ, हामीले कसरी बुझेको छौँ, छोटकरीमा एक दुईवटा कुराहरू हेर्नेछौँ है। अघि मलाई परिचय गर्दै गर्दा उहाँ पास्टर अमितले भन्नुभयो, अनि म चाहिँ आफूलाई मण्डलीको विद्यार्थी भन्न चाहन्छु। मण्डली पास्टर गरेको चाहिँ 20 वर्ष भएछ है, 2004 सालमा सुरु गर्दै, अनि मण्डलीको विद्यार्थी भएको चाहिँ 28 वर्ष भएछ। जब कलेजमा मैले थियोलोजी पढ्न थालेँ त्यो समयदेखि अहिलेसम्म हेर्दा 28 वर्ष नागिसकेछ। म चाहिँ आफूलाई मण्डलीको विद्यार्थी, विशेष गरी नेपाली मण्डलीको विद्यार्थी भनेर चिनारी दिन चाहन्छु। अनि यो विद्यार्थी हुँदै गर्दाखेरि है, सिक्दै गर्दा, खेल्दै बुझ्दै अध्ययन गर्दै गर्दाखेरि उगाएको कुराहरू तपाईँको माझमा राख्न चाहन्छु। हामी एउटा मण्डलीको विषयमा एउटा सङ्कल्प बोकेर मण्डलीको विषयमा एउटा मेन्टल मोडल भन्छ नि, हाम्रो मानसिक एउटा चित्र बोकेर हामी हिँडिरहेको छौँ। मण्डली के हो, कस्तो हुनुपर्ने हो भन्ने कुराहरू हामीले धेरै पक्षहरूबाट सिक्यौँ अनि त्यसलाई जोख्नुपर्ने, अध्ययन गर्नुपर्ने आवश्यकता छ। अनि त्यसमा बुझ्नुपर्दा गएको वर्ष पनि यो कोटेसन तपाईँको माझमा मैले राखेको थिएँ, एउटा इक्लिजियोलोजी मण्डली शास्त्रको महत्त्व, मेरो प्रोफेसर हुनुहुन्थ्यो माइक गोहिन भन्नुहुन्छ, "Ecclesiology is first of all about church's identity, who we are and who we serve. And if the biblical story is not the place where our identity is forged, then by default, this place will be somewhere else, almost certainly in our cultural story and social location." उहाँको पुस्तक चर्च एन्ड his भोकेसन भन्ने पुस्तकको पहिलो शब्द उहाँले यसरी कोर्नु भएको छ है। उहाँले भन्नुभएको छ, "Ecclesiology is first of all about church's identity." मण्डलीको पहिचानको विषयसँग सरोकार, मण्डली बुझ्न, मण्डली शास्त्र बुझ्न चाहिँ यो पहिचानको विषय हो है। सतह माथि कोरिएको देखिने कुराहरूले परिभाषा दिएर हुँदैन भन्न खोज्नु भएको हो, होइन? अनि यसको यो मण्डली हामी को हौँ र कसको सेवा गर्छौँ भन्ने कुरो चाहिँ प्राथमिक विषय छ अरे। यदि बाइबल नै हाम्रो पहिचान कोर्ने है, परमेश्वरको वचन, घटना, कहानीहरू हाम्रो स्रोत बनेन भनेदेखि हाम्रो पहिचान अरू कतैबाट आउनेछ। अनि त्यो अरू स्रोतहरू चाहिँ सधैँ नै के हुनसक्छ अरे? सामाजिक शिक्षाबाट, सामाजिक संरचनाहरू, संस्कृतिबाट हाम्रो ठेगाना र हाम्रो क्षेत्रफलले मण्डलीको पहिचान कोर्नेछ अरे। यदि परमेश्वरको वचनबाट उगाएनौँ भनेदेखि हामीले हाम्रो अग्रजहरूबाट, हाम्रो क्षेत्रफलहरूबाट, हाम्रो आफ्नो स्टोरी, आफ्नो पृष्ठभूमि, नेताहरू, अनि शक्ति कहाँ छ, सम्पत्ति कहाँ छ, अनि the vision of good life कहाँ छ भनेर हामी मण्डलीलाई पहिचान, परिचय दिन खोज्छौँ, सुरु गर्छौँ अरे। यस कारणले है, इक्लिजियोलोजी, मण्डली शास्त्र अध्ययन गर्नु आवश्यक। अनि उहाँले आफ्नो पुस्तकमा मिसनल मण्डलीलाई यसरी परिभाषा गर्नुभएको हामी पाउँदछौँ। तलको डेफिनेसन तपाईँले हेर्नुभयो भनेदेखि माइकल गोहिन भन्नुहुन्छ, "Missional is the very essence and identity of the church as it takes up its role in God's story in the context of its culture and participates in God's mission in the world." अब यो शब्द अलिक खाँदिएको छ है, यसलाई हामीले एकछिन विचार गरौँ। मिसनल मण्डली भनेको चाहिँ मण्डलीको एसेन्स र आइडेन्टिटी हो। मण्डलीको है भित्री पहिचान चाहिँ यो हो, मिसनल हो। र मण्डली, it takes up its role, परमेश्वरको मिसनमा उसले आफ्नो भाग लिन्छ, आफू समर्थन हुन्छ र उहाँको स्टोरी, कहानीहरूमा, उहाँको घटनाक्रमहरूमा हामी संलग्न हुन्छौँ। कसरी त? आफ्नै कल्चरमा, आफ्नै देशमा, आफ्नै क्षेत्रफलमा परमेश्वरको मिसन लिएर हामी जाँदछौँ। त्यो उल्टो चाहिँ हुनु भएन है। हामीले समाज संस्कृतिबाट, राजनीतिक परिवेशबाट सिकेर परमेश्वरकोमा लगेर प्रभु मैले जानेको मण्डली त यही नै हो भनेर बुझाउनु भन्दा पनि परमेश्वरले के भन्नुहुन्छ, उहाँको स्टोरी के हो, उहाँको नेरेटिभ, यो विषयमा पनि हामी सुन्नेछौँ भोलि पर्सिको दिनहरूमा है, के हो त्यो पहिला बुझेर अनि हाम्रो कल्चरमा हामी इन्गेज हुनेछौँ। हाम्रो परिवेशहरूमा, हाम्रो संस्कार संस्कृतिको परिवेशमा हामी परमेश्वरलाई लिएर जानेछौँ। यो सुल्टो बनाउनु पर्ने आवश्यकता छ। तर काहीँ कतै नेपाली मण्डलीहरू हामी जब मिसन भन्छौँ धेरै कुराहरू यो शब्दमा लादिएर आएको छ है। विदेशबाट पनि है, मिसन भन्ने बित्तिकै चाहिँ यो एकदमै युरोपेलीहरूले, अमेरिकनहरूले ल्याएको चाहिँ शक्ति, उनीहरूले ल्याएको सम्पत्ति, उनीहरूले बनाइदिएको मण्डली, उनीहरूले ल्याएको प्रोजेक्टहरू भनेर चाहिँ हामीले बुझ्ने गरेका छौँ। अनि हामी नेपाली मण्डलीहरू पनि त्यसमा कति कुराहरूमा चाहिँ त्यो फन्डिङ आएपछि त्यो मिसन भयो, उनीहरूले प्रोजेक्ट ल्याएपछि हामीले गर्ने काम कुराहरू चाहिँ मिसन भयो। जबकि हाम्रो स्थानीय ठाउँहरूमा हामीले आफ्नै स्रोत साधनले गरिरहेको कुराहरूलाई चाहिँ कहिलेकाहीँ हेला हुन पुगेको छ। अनि यसलाई सच्याउनु पर्ने आवश्यकता हामी देख्दछौँ। यी कुराहरूलाई सुधार गरेर अगाडि मैले जब यो डेफिनेसनहरूलाई विचार गर्दै थिएँ है, तपाईँ हाम्रो देशमा मण्डलीको संस्कारमा केही सङ्कल्पहरू, केही सक्कलहरू एकछिन हेरौँ, एक दुईवटा उदाहरण मैले लिएर आएको छु, छोटकरीमा म राख्न चाहन्छु। अनि त्यसपछि हामी त्यो उदाहरणहरूलाई हामीले कसरी बुझ्नु पर्ने रहेछ अब भोलिको मण्डलीहरूमा। त्योभन्दा अगाडि एउटा कोटेसन थियो माथि, हाम्रो माझमा हुनुहुन्छ Reverend Doctor Tim Sheridan, welcome. This is from your book. The mission is about essence of the church. It's not beneficence of the well-being of the church. उहाँ भन्नुहुन्छ है। What is the essence? The church is an apostolic body. प्रेरितीय मण्डली हामी हौँ, यो हाम्रो पहिचान हो। अघि हामीले हेऱ्यौँ अगमवक्ताहरूको जगमा र प्रेरितहरूको जगमा बसालिएको मण्डली भनेर पावलले प्रस्तुत गरेका थिए एफिसी 2 अध्यायको 20 पदमा, हैन? भनेदेखि यसको एसेन्स चाहिँ हामीले अगमवक्ताहरूबाट, उनीहरूको वचनबाट सही ठिक अर्थ उगाउन, उनीहरूको समयकालमा उनीहरूले दिएको वचनहरू सन्दर्भबाट बुझेर अब हाम्रो सन्दर्भमा अगमवक्ताहरूको बाणीहरू जुन पुरानो करार हामी पढ्छौँ अनि प्रेरितहरूको जगमा जुन चाहिँ नयाँ करारमा हामी पढ्छौँ, ती कुराहरूले चाहिँ हाम्रो एसेन्स बनाएको हुनुपर्छ। अनि यो पठाइएको समाज, येशूले के भन्नुभयो? उहाँ संसारमा आउनुभयो। यो विषय हामी एकछिनमा हेर्नेछौँ। सुसमाचार बनेर येशू ख्रीष्ट आउनुभयो। अनि जब उहाँले यो मिसन मण्डलीलाई दिनुभयो, येशूले भन्यो, जसरी पिताले मलाई पठाउनु भएको छ, म तिमीहरूलाई पठाउँदैछु। As the Father has sent me, I am sending you. The apostolic body of Christ. मण्डली भनेदेखि त्यो पहिचानबाट आफूले आफूलाई चिन्न, आफ्नो सेल्फ आइडेन्टिफिकेसन, हाम्रो व्यक्तिगत पहिचानलाई हामीले बुझ्नु मात्र होइन, स्वीकार गर्न आवश्यक हुँदो रहेछ है। अब मैले यो मिसनको उदाहरण दिन्छु भने, जहाँ परमेश्वरले यो मिसियो डेई भन्ने विषयलाई हाम्रो माझमा प्रस्तुत वचनद्वारा प्रस्तुत गर्नुभएको छ। हामीले नेपाली मण्डलीहरूमा हेर्दाखेरि चाहिँ यो दुईवटा मण्डलीहरू, जसमा म आफू आफ्नो अनुभवबाट म बताउन चाहन्छु अथवा देखेको बुझेको कुराहरू। अनि एउटा चाहिँ हाम्रो कैलालीमा भएको मण्डली, जहाँ नेपाली रिफर्म मण्डलीको एउटा दर्शन छ, ख्रिस्ट केन्द्रित मण्डलीहरू नेपालको 77 जिल्लामा स्थापना हुनेछन् भन्ने दर्शनले हामी हिँडिराखेका छौँ। अनि केही समय अगाडि, हुनुपर्छ 6-7 वर्ष अगाडि, कैलाली जिल्लामा हामी सुसमाचार प्रचार गर्न गएका थियौँ। अनि मण्डली भर्खरै सुरु हुँदै थियो। अनि पास्टर चाहिँ म मण्डली स्थापना गर्छु भनेर आउनुभयो। अनि अलिक वृद्ध हुनुहुन्थ्यो। अनि मण्डली स्थापना गर्छु भनेर निकै जमर्को लिएर आउनुभएको थियो। अनि उहाँ बर्दियादेखि कैलाली गएर बस्नुभयो केही समय। अनि त्यहाँ सुसमाचार प्रचार गर्न सुरु गर्नुभयो। आफ्नो आफन्तहरू थिए, उनीहरू जम्मा भएर मण्डली सुरुवात भयो। आफैले जग खनेर माटोको टहरा बनाएर खरले छाएर उहाँहरू सङ्गति सुरुवात गर्नुभयो। 25-30 जना त्यहाँ जम्मा हुनुहुन्थ्यो। अनि पास्टरलाई सुसमाचारमा सघाउनको निम्ति हामी टोली टिम लिएर त्यहाँ पुग्यौँ। अनि एक दिन हामी जब सुसमाचारको कार्यक्रम लिएर उहाँको आँगनमा पुग्यौँ, पास्टर बुवा त हुनुहुन्थेन त्यहाँ। अनि हामीले सोधखोज गऱ्यौँ, होइन पास्टर कता हुनुहुन्छ? अनि उहाँ चाहिँ कसैले सूचना दिए, उहाँ पारीको गाउँमा सुसमाचार प्रचार गर्न जानुभएको छ, आउँदै हुनुहुन्छ भन्नुभयो। अनि हो न हो, हामी 1 घन्टा जस्तो पर्ख्यौँ। अनि एकदमै स्या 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 गर्दै उहाँ चाहिँ एकदम शिथिल अवस्थामा फर्केर आइपुग्नु भयो। अनि म याद छ उहाँसँगको त्यो भेट। अनि पास्टर कस्तो हुनुहुन्छ? अनि एकदम थकित हुनुहुन्थ्यो, शिथिल हुनुहुन्थ्यो है। उहाँ उपवास बसेर बिहान 5 घन्टासम्म प्रार्थना गर्नको लागि पारी गाउँ जानुभएको रहेछ। अनि उहाँले भन्नुभयो, सुसमाचार प्रचार गर्न गएँ, अनि त्यहाँ यो बिरामी नानीहरू थिए, उनीहरूको लागि प्रार्थना गरेँ, भूतात्मा लागेको अनि शरीरमा अस्वस्थ है मानिसहरूको उहाँ प्रार्थना गर्न। अनि उनीहरूले भनेका छन् कि यदि यो नानी निको भयो भनेदेखि यहाँ हामी 70-75 घर छ, सबै एकैचोटि चर्च आउने हो। तपाईँ हामीले सुनेको विषय हुनसक्छ, कति ठाउँमा हामीले सुसमाचार सुनाउँदाखेरि यस्तो अवस्थामा पुगेको छौँ। अनि उहाँ चाहिँ त्यो उसमा जोसमा त्यहाँ गएर उपवास बसेर है, अघि नै दुब्लो बुढो हुनुहुन्थ्यो, उहाँ एकदमै शिथिल अवस्थामा आउनुभएको थियो। अनि त्यो दिन चाहिँ त्यहाँ कार्यक्रम, सुसमाचार कार्यक्रम राखेको थियौँ। अनि उहाँसँग भलाकुसारी भयो। मण्डली भर्खरै सुरुवात हुँदै थियो, 20-25 जना जम्मा हुन्थे त्यहाँनिर। तर उहाँको आफ्नै जीवन सरोकारहरू हामीले बुझ्न थाल्यौँ, बुझ्दै गयौँ है। उहाँको जीवन वरिपरि रहेको सरोकारहरू, उहाँ एक्लै हुनुहुन्थ्यो कैलालीमा है। अनि आफ्नो वृद्ध अवस्था साथै आफ्नो घर परिवारको व्यवहारहरूले गाँजिएको जीवनमा उहाँ हुनुहुन्थ्यो। आफ्नो जान परिवार बर्दियामा छन् है, 2-3 घन्टा पर। अनि उहाँ एक्लो अवश्य पनि महसुस गर्नुहुन्थ्यो होइन। त्यहाँ धेरै सङ्घर्षहरू थियो है। जुन कुराहरू उहाँले आफ्नो पूर्व मण्डलीबाट सिकेर आउनुभएको थियो त्यही कुराहरू नै उहाँले प्रार्थना गर्न, भूतहरू धपाउन, निको पार्न अनि मानिसहरूलाई जम्मा गर्न उहाँ दिनदिन लागिरहनुहुन्थ्यो है। अनि मण्डली बिस्तारै सुरु हुन थालिसकेको थियो। अनि शनिबारको सङ्गति सञ्चालन गर्ने, अनि हप्ताभरि उहाँलाई कति न्यास्रो लाग्दो हो। अनि पछि पछि बिस्तारै उहाँ फर्केर हप्ताभरि बर्दिया बस्ने, अनि शुक्रबार पुगेर शनिबार सञ्चालन गर्ने, आइतबार फेरि फर्किने उहाँले सुरुवात गर्नुभयो है। उहाँको आफ्नो व्यवस्थाहरू अवश्य पनि हुनुपर्छ। उहाँले जे सुन्नु, देख्नु, सिक्नु भएको थियो त्यही कुराहरू उहाँले अभ्यास गरिराख्नु भएको थियो त्यस ठाउँमा है। अनि मण्डली यता वृद्धि हुँदै जाने थियो, तर उहाँको मन ध्यान भने चाहिँ अवश्य पनि हुनुपर्छ है। परिवारको समस्याहरू, छोराहरू इन्डियामा काम गर्न गएका छन्, बुहारीहरू, नाति नातिनाहरू बर्दियामा छन्, अनि उहाँको ध्यान मन कति समय उता लागिरहन्थ्यो होइन। अनि उहाँको आफ्नो जीवनलाई हेऱ्यो, सेवकाई त गर्यो, तर धेरै जीवनमा उन्नति चाहिँ भएन है उहाँको महसुस है। अनि कुछ एउटा प्रोजेक्ट, मण्डली मिसनको प्रोजेक्ट गरौँ न भन्ने उहाँको मनमा थियो, उहाँले गर्न चाहनुभयो है, जानेको बुझेको। अनि त्यो प्रोजेक्ट लिएर त्यहाँ गएर जाँदाखेरि उहाँले सोचे चिताए जस्तो भएन अवश्य पनि। अनि त्यहाँ अरू व्यक्तिहरू पनि संलग्न हुनुहुन्थ्यो, हामी पनि जिम्मेवार छौँ यो विषयमा चाहिँ। अनि अहिलेको समयमा हामीले फर्केर हेर्दाखेरि त्यो मण्डली गाउँबाट सहर बजार सर्यो, अनि उहाँले त्यो सेवकाई छोड्नुभयो है। अनि आफ्नो घर फर्केर उता बस्नुहुन्छ। अनि कति कुराहरूमा उहाँ न्यास्रो मान्नुहुन्छ, मैले स्थापना गरेको मण्डली फर्स्ट आउन सकेन। अनि गएको महिना जनवरीमा हामी सुसमाचार लिएर वरिपरि जाँदै गर्दाखेरि पुरानो त्यो मण्डली ठाउँमा पनि हामी पुगेका थियौँ। अनि त्यहाँ मानिसहरू यसरी गुचुमुचु बसिरहेको रहेछ आगो तापेर। अनि उहाँहरूसँग मैले भलाकुसारी गर्दै, अनि यहाँ पहिला मण्डली थियो नि, तपाईँहरूलाई याद छ कहाँ छ? उहाँलाई सोधेँ। अनि उहाँले यहीँ उयो हो, गोठ रहेछ अहिले। अनि त्यहाँ गोठमा चाहिँ गाई बस्तुहरू चरिरहेको, बसिरहेको। अनि हजुरहरू चर्च जानुहुन्थ्यो नि होइन भने, हामी जान्थ्यौँ, हामी जान्थ्यौँ। अनि अहिले जानुहुन्न त अब कहाँबाट जानु है। त्यो एकजना थियो नि, त्यो एकजना त्यो बुढो बुढो थियो, आउँथ्यो यहाँ सञ्चालन गर्थ्यो नि, ऊ पनि आउनु छोड्यो, हामी पनि जान छोड्यो, उहाँहरूले भन्नुभयो। अनि जब त्यो क्षणलाई मैले एकछिन बसेर प्रार्थना सहित महसुस गरेँ है, हिजो अस्ति 6-7 वर्ष अगाडि सुरु भएको मण्डली कति धेरै प्रतिज्ञा बोकेको मण्डली त्यहाँ थियो। अनि उहाँहरू सबै चर्च जानुहुन्थ्यो, अझ एकजना पनि त्यहाँ हुनुहुन्न, सायद दुईजना बहिनीहरू हुनुहुन्छ होला, अर्को चर्च जानुहुन्छ। अनि त्यहाँ चाहिँ मण्डली छैन अहिले। अनि मैले विचार गर्दै थिएँ के भयो त्यो ठाउँमा है। अनि कहीँ कतै यो मिसन प्रोजेक्टको मेन्टल मोडल हामीले बोकेको मण्डली है, जहाँ 30 मिनट अलि पर अर्को एउटा ठाउँ छ है। अनि त्यहाँ दुई वर्ष 3 वर्ष अगाडि हामीले मण्डली स्थापना गऱ्यौँ। अनि त्यो दोस्रो उदाहरण म तपाईँलाई दिन चाहन्छु। त्यहाँ एकजना पास्टर हुनुहुन्छ है, अगुवा हुनुहुँदो रहेछ, पास्टर होइन है। अनि उहाँ चाहिँ दिन प्रतिदिन सुसमाचार सुनाउन हिँड्नुहुन्छ। 2 वर्ष मात्र हुँदैछ त हामीले मण्डली स्थापना गर्दै गरेको। उहाँसँग पनि समय समय भेटिरहिन्छ तालिममा। अनि त्यहाँ गएर भलाकुसारी गर्दाखेरि उहाँको जीवन गवाहीहरू हामी सुन्छौँ है, अनि सङ्घर्षहरू हामी सुन्छौँ। एउटा दलित समाजबाट धेरै सङ्घर्ष झेलेर बसेको, उहाँको शरीर, उहाँको मुहारमा हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ कति सङ्घर्ष उहाँले जीवनमा भोगेर आउनुभएको छ है। जातीय छुवाछुतको भेदभावले अनि समाजले हेर्ने दृष्टिकोण अनि गरिबीको चपेटामा यी सबै कुराहरू मूल्याङ्कन गरेर जोखेर हेर्दाखेरि उहाँले सङ्घर्ष गरेर आफ्नो है, हुन त 55-60 वर्ष पनि हुनुभएको छैन होला, निकै बुढो देख्नुहुन्छ है। अनि शरीरमा शारीरिक अस्वस्थताहरू मुहारमै देखिन्छ, तर दिन प्रतिदिन नबिराइकन उहाँ मानिसको घरमा गएर प्रार्थना गर्नुहुन्छ है। अनि 2 वर्षको अवधिमा त्यहाँ हामी एउटा है फस्टाउँदै गरेको मण्डली, पास्टर गएको वर्ष 13 जनालाई बप्तिस्मा दिनुभयो। अनि अहिले पास्टर अझै त्यहाँ जम्मा 30-40 जनाको अट्ने मण्डली भवन बनाउनु भएको छ। अहिले त्यहाँ नअट्ने है अवस्थामा चाहिँ मानिसहरू बाहिर बसेर सङ्गति गरिरहेको अवस्थाहरू छ। यो मण्डली तपाईँले देख्न सक्नुहुन्छ। अनि मैले यो दुईवटा उदाहरण तपाईँको माझमा किन दिन चाहेँ भने एउटा तुलना पनि भयो होइन। हुनसक्छ भोलिको दिनहरूमा के होला कसो होला हामी जान्दैनौँ, तर परमेश्वरले हामीलाई जब एउटा स्थानीय मण्डली दिनुहुन्छ अनि त्यसको स्याहार गर्नको लागि एउटा परमेश्वरको सुसमाचारको मिसन बोक्ने अथवा कुनै मिसनको प्रोजेक्ट बोकेर हिँड्ने, यो दुईवटा कुरोलाई चाहिँ हामीले छुट्याउन सक्नुपर्ने रहेछ। ख्रिस्टको मण्डलीलाई प्रेम गर्दाखेरि येशू ख्रिस्टले जस्तै एउटा इन्कार्नेसनल उहाँको शैलीमा उहाँको विचार सोचाइ उहाँको दर्शन बोकेर हामी हिँड्छौँ भनेदेखि यो स्थानीय तहमा स्वस्थ मण्डली देख्न चाहने सक्ने दर्शन हामीभित्र उम्रिन थाल्दो रहेछ। एउटा स्वाभिमानी स्वस्थ नेपाली स्थानीय सुसमाचारीय मिसनल मण्डली प्रभु येशू ख्रिस्टको दर्शन थियो प्रियहरू। त्यसमा तपाईँ हामी है जोडिएका छौँ।